7 वर्षको छोरी अब के 6 वर्षको छोरी के गर्ने म कहाँ गएर कसरी गएर फोन गर्नु ल मैले खोजिरहेको छु, कोही भेटाएन। त्यही भएर हजुरहरूलाई मिडियालाई।
हजुर कहाँ हुनुहुन्छ? जहाँ भए पनि हजुर घर आउनुहोस् न।
आमा जहाँ छ छिटो आऊ, जहाँ भए पनि बहिनीलाई लिएर आऊ छिटो। भन्न जान्छु भनेर कहाँ जानुभएको, छिटो आउनु।
म नाम लेखाउन जान्छु भनेर देवरले 1000 रुपियाँ दिएर अनि स्कुलमा जान्छु भनेर त्यस्तो सल्लाह गरेर बुढाबुढीमा र यस दोकानमा गएर चप्पल किनेर काम गर्ने ठाउँमा बुढालाई चप्पल दिएर बुढा चप्पल लगाऊ, म स्कुलमा जान्छु नानी बाबुलाई नाम लेखाउन भनेर हिँडेको अहिलेसम्म कन्ट्याक्ट बिन भएर बसेको छ। र।
चन्द्र, तिमी जहाँ छौ, जस्तो ठाउँमा छौ, तिमी अवश्य मलाई सम्पर्क गर। तिमी अर्को बिहे गरेर जे गरेर भए पनि, जसो गरेर भए पनि हामीसँग सम्पर्क गर। जसरी भए पनि अगाडि तिमी बिना त म बाँच्नै सक्दैन। हेर, जसरी भए पनि तिमी कन्ट्याक्टमा आऊ, जसरी भए पनि।
सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
नमस्कार, यति बेला हामी कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबरबाट बोलिरहेका छौँ। कञ्चन खबरका लागि म जगिलाल थापा। यति बेला हामी एउटा परिवारको व्यथा लिएर तपाईहरुका माझ उपस्थित भएका छौँ। रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 1 कुस्मा डाँडा भन्ने ठाउँमा रहेर कुस्मा डाँडा निवासी चन्द्र बिकको घरमा र उहाँको परिवारलाई परेको व्यथा र पीडाहरूको बारेमा तपाईहरुका माझ हामीले ल्याइरहेका छौँ। चन्द्र बिकलाई खास के त्यस्तो समस्या पर्यो, हामी उहाँको समस्यालाई कसरी हामी समस्याको समाधान गर्ने बाटोमा चाहिँ पहिल्याउन सक्छौँ र उहाँसँग भएको समस्या के हो भन्ने बारेमा तपाईहरुमाझ प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। जसलाई उहाँले 14 वर्ष अगाडि सँगै मेहनत गर्ने र सँगै जिउने जुन कसम खाएर उहाँले विवाह गर्नुभयो, जो चन्द्रा पौडेललाई आज उहाँका श्रीमती चन्द्रा पौडेलले उहाँलाई उहाँको साथ छोडेर भनौँ अथवा उहाँलाई छोडेर अहिले अल्पत्र हुनुहुन्छ अथवा उहाँ चाहिँ बेखबर हुनुहुन्छ। गएको जेठ 6 गते आइतबारका दिन आफ्नो 6 वर्षीय छोरीलाई भर्ना गर्नको निम्ति, स्कुल भर्ना गर्नको निम्ति भनेर बिहान 9 बजे हिँडेकी चन्द्र बिकको श्रीमती चन्द्रा पौडेल यति बेला घरमा यो भिडियो तयार गर्दासम्म आइपुग्नु भएको छैन अथवा परिवारको सम्पर्कमा आउनुभएको छैन। खास कहाँ जानुभएको छ, खास के भएको घटना, यो विषयमा उहाँका श्रीमान र उहाँका परिवारहरूसँग म कुराकानी गर्ने प्रयास गर्नेछु। चन्द्र बिकजी, तपाईँलाई नमस्कार छ।
नमस्कार।
तपाईँको जुन श्रीमती होइन, तपाईँले सँगै जिउने सँगै मर्ने होइन, जे दुःख परे पनि जे सुख आए पनि प्राप्त भए पनि सँगै बेहोर्ने भनेर तपाईँले 14 वर्ष अगाडि चन्द्रा पौडेललाई तपाईँले बिहे गर्नुभयो होइन, विवाह गर्नुभयो।
हजुर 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 हजुर
विवाह गरेर पनि तपाईँका 3वटा छोराछोरीको जन्म भयो।
हजुर
आज 14 वर्षको उमेर समयपछि तपाईँको श्रीमती तपाईँलाई छोडेर भनौँ न होइन, अहिलेसम्म बेखबर हुनुहुन्छ।
हजुर हजुर हजुर।
कहाँ हुनुहुन्छ, खास के भएको?
अब त मैले शनिबार 1000 रुपियाँ दिएर दिएँ। आइतबार नाम लेखाउन गएँ बच्चालाई, संयुक्ता र दुर्गालाई भनेर पठाएको हो। ल हुन्छ त नि भनेर राम्ररी आइतबार अब खानासाना पकाएर खिलाएर सँगै गइयो। म ड्युटी गर्ने ठाउँमा सँगै गएर मलाई चप्पल ल्याइदेऊ है भनेर भनेको, हुन्छ ल चप्पल ल्याइदिन्छु भनेर यिनी सँगै गएर मलाई उहीँ काम गर्ने ठाउँमै चप्पल ल्याइदिएर आइन्। आएर ल ठिक छ म जान्छु उहाँ स्कुलले बच्चालाई नाम लेखाउन जान्छु भनेर हिँडेकी हुन्। ल म अहिले आउनलाई लेट हुन्छ होला, बच्चालाई उहीँ हेर्नुपर्छ, नानीलाई 2-3 बज्छ होला, आफै पस्केर खाना भनेर खानु खाएर काममा जानु होला भनेर निक्लेकी हुन्। खै अब त्यहाँबाट यतातिर उतातिर खै के कस्तो कपडा लगाइछिन् के गरेछिन् त्यो यताउति त थाहा भएन मलाई। अब तिनी कहाँ छिन् कति छिन्, जहाँ भए पनि जे काम गरेको काम गर्छु भनेर निक्लेको भए पनि जहाँ भए पनि खबर आओस् भनेर जहाँ तिनको लागि सधैँभरिको लागि ढोका खुल्ला छ। तिनी यत्रो 13 वर्षको एउटा छोरा छ, एउटा 7 वर्षको छोरी, 7 वर्षको छोरी अब के 6 वर्षको छोरी के गर्ने म कहाँ गएर कसरी गएर उसलाई मैले खोजिरहेको थिएँ, कोही भेट्न आएन। त्यही भएर हजुरहरूलाई मिडियालाई सम्पर्क गरौँ भनेर पुलिस चौकीमा निवेदन पनि दिएँ। अब के गर्ने कसो गर्ने भनेर अब आफूलाई केही उस बाटो न तिनी म भोक निद्रा भोक लाग्छ, रातमा निद्रा लाग्छ, हेर्नु छटपट्टै छु यताउति कहीँ भए पनि उनलाई खोजेर ल्याइदिने भनेर मैले हजुरहरूलाई सम्पर्क गरेको सर।
अब भर्खरै तपाईँहरूले थाहा पाइसक्नुभयो, चन्द्र पौडेल जो चन्द्र विकको श्रीमती हुन्, उहाँले घर छोड्ने दिन उहाँकै आफ्नै श्रीमानलाई चप्पल, नयाँ चप्पल किनिदिएर म एकैछिनमा आउँछु, म नानी बाबुलाई भर्ना गरेर आउँछु भनेर हिँडेको मान्छे अहिलेसम्म सम्पर्कविहीन हुनुभयो। उहाँले खोज तलासको निम्ति इलाका प्रहरी कार्यालय रुद्रपुरमा पनि उहाँले जाहेरी दिनुभएको रहेछ, होइन? उहाँको यो जेठो छोरो 12 वर्षको अनि सानो माइलो छोरो सानो छोरो छन्, होइन, उनी 8 वर्षको र छोरी 6 वर्षकी छोरी उनले सँगै लिएर गएको भन्ने कुरा थाहा भएको छ। यसरी किन हिँडिनु होला त? अब घर छोडेर दुई दुईवटा छोरा अनि श्रीमानलाई छोडेर किन हिँड्यो होला? छोरीलाई मात्र साथ लिएर किन बेखबर भएन होला भन्ने बारेमा म पुनः उहाँ चन्द्र विकसँग कुराकानी गर्न गइरहेको छु। तपाईँको जुन श्रीमती हुनुहुन्छ नि,
हजुर।
तपाईँको श्रीमती यसरी घर छोडेर हिँड्नुको कारण के होला? तपाईँलाई के लाग्छ? तपाईँहरूको घरमा कहीँ झगडा हुन्थ्यो, ठाकठुक हुन्थ्यो र?
खै अहिलेसम्म त भएको थिएन, अहिलेसम्म त यताउति झगडा बगडा केही भएको थिएन। हेर्नु राम्रै मिठो मुखले बोलेर शनिबार उनलाई ल ठिकै छ, म 1000 रुपियाँ लौ, भोलि बिहान गएर नाम लेखाइदेऊ भनेर हुन्छ। राम्रै मनले हेर्नु गएर यताउति गरिन्, ल ठिकै छ म जान्छु, त्यो नाम लेखाइदिनु ल बच्चालाई, म ठिकै छ अलि आउन लेट हुन्छ होला भनेर हिँडिदिउन्। अब त्यहाँभन्दा अर्को म सर केही जानेन के यताउति।
त्योभन्दा अगाडि तपाईँसँग केही झगडा हुन्थ्यो कि? तपाईँले जस्तै अब तपाईँ ज्याला मजदुरी गरेर जीवन गुजारा गर्ने मान्छे होइन, आर्थिकमा कमजोर हुनुहुन्छ होइन, अनि त्यस्तो अवस्थामा तपाईँले कतै उहाँलाई उहाँको इच्छा पुरा गर्न सक्नु भएन कि के हो थाहा त्यो हो कि त्यस्तो तपाईँलाई कहिलेकाहीँ तपाईँको श्रीमतीले मलाई यस्तो चाहियो उस्तो चाहियो, मलाई यस्तो पुगेन कहिले भन्नुहुन्थ्यो?
हजुर हजुर। खै अब उनीमाथि अब छ। त्यस्तो कहिल्यै पनि भन्थिनँ न तिनलाई कुनै शङ्का गर्ने नै थिएँ मैले, न कुनै शङ्का गर्ने बाटै राख्थिनँ कि तिनलाई।
ए चन्द्रकला पौडेल यति बेला घर छोडेर हिँडेको अवस्था छ। चन्द्रकला पौडेलले आफ्नो घर परिवारलाई छोडेर सम्पर्कविहीन हुनुको कारण के हुन सक्छ? अर्थात् आफ्नो श्रीमान र दुई छोराहरूको माया मारेर उनी किन बेखबर बने कि होलिन् र चन्द्रकला पौडेलले घर छोडेर जानुको कारण के हो भन्ने बारेमा उहाँको जेठानीसँग पनि केही कुरा बुझ्न गइरहेको छु। उहाँको परिवारमा केही झगडा हुन्थ्यो कि, श्रीमान श्रीमती बीच केही झगडा हुन्थ्यो कि अथवा केही मनमुटाव थियो कि भन्ने बारेमा बुझ्न गइरहेको छु। चन्द्रकला पौडेल तपाईँको देउरानी होइन, घर छोडेर हिँड्नु भएको छ।
हजुर हजुर हजुर
उहाँ घर छोडेर हिँड्नुको कारण केही छ कि अथवा उहाँहरूको श्रीमान श्रीमती बीच झगडा अथवा मनमुटाव थियो कि के छ? तपाईँलाई के लाग्छ? तपाईँ छिमेकी पनि, तपाईँ आफ्नै देउरानी।
हजुर, धन्यवाद। अब अझैसम्म त अब कल झगडा गरेको त मैले कहिले पनि थाहा पाएन। पिट्ने कुट्ने यहाँबाट जाऊ भनेर लतार्ने पिट्ने त कहिले पनि गरेको देखेन। अब कहिलेकाहीँ हो, अब भन भन भयो होला, त्यो कुरा आफ्नो ठाउँमा होला सर। अनि अरू त मलाई अरू केही थाहा छैन। अब मैले कहिले पनि पिटे कुटे भन्ने सुनेन। अब छरछिमेकलाई नि सोध्न बुझ्न सक्नुहुन्छ, उहाँको आफन्त आएर पनि बुझ्न सक्नुहुन्छ। जतै कतै आएर उहाँको फुपू मामाको छोराहरू सबै आएर, उहाँको दाइ त अब इन्डियामा हुनुहुन्छ, आमा बुवा बितेर जानुभयो, ऊ पनि एक्लै हो। र सायद म पनि एकल महिला भएको पीडाले पनि होला, मैले पनि उसको कोही छैन आफन्ती भनेर धेरै साथ दिन्थेँ, धेरै सहयोग गर्थेँ मैले। कहिले पनि हामीले फरक सोचेनौँ, आफ्नो छोराछोरी कौन, देवरको छोराछोरी कौन भन्ने हामीले एउटै भावनामा सोच्यो। अहिले खै के गरेर हिँड्यो घरदेखि आफ्नो बुढासँग, बुढा म नाम लेखाउन जान्छु भनेर देवरले 1000 रुपियाँ दिएर अनि स्कुलमा जान्छु भनेर त्यस्तो सल्लाह गरेर बुढाबुढीमा र यस दोकानमा गएर चप्पल किनेर काम गर्ने ठाउँमा बुढालाई चप्पल दिएर, बुढा चप्पल लगाऊ, म स्कुलमा जान्छु नानी बाबुलाई नाम लेखाउन भनेर हिँडेको अहिलेसम्म कन्ट्याक्ट बिन भएर बसेको छ। र बाबुहरूलाई पनि बाबु बस है, म 2-4 घन्टामा आउँछु भनेर दुवै छोरालाई 20-20 रुपियाँ दिएर उडेर हिँडेको मान्छे। अनि गाउँकाले पनि कहाँ जाने हो कान्छी भन्दाखेरि नानी बाबुलाई स्कुलमा नाम लेखाउन जाने हो भनेर हिँडेको मान्छे अहिलेसम्म थाहा पत्तो छैन। अब जिउँदैछ कि मर्दो छ कि कोही बेच बिखानमा पऱ्यो कि कसैको षड्यन्त्रमा पऱ्यो कि, अब उसैले जानु, उसको पनि मोबाइल छैन, बुढाको पनि मोबाइल छैन। अब कसरी पत्ता गरौँ हामीले? कुनै माइत आफ्नो फुपू मामाको छोराको घरमा गएर एक रात बस्यो कि भन्ने हामीलाई त अब त्यसैमा विश्वास पर्यो। अनि देवर अर्कन दिन उठेर गहन कि भनेर सुकेताल बेलभरिया उसको नातापातामा सोध्नसम्म सोध्नुभयो बिचरा, तर कतै कतै केही थाहा खबरै पाउनु भएन। र उहाँको माइतीले फुपू हो कि मामाको छोराहरूले पनि भन्नुभएछ कि हामीलाई कि लास कि सास चाहियो भनेर भन्नियो। त्यो पनि सबाकी हो, कसैको चेली हराउँछ भने हामीले पनि त्यो पीडा भनिन्छ, सबैको दुख पीडा एउटै हो। तर बाबु बिचरा मैले आज लभ म्यारिज गरेर मैले आज बाहुनको छोरी नबनेर उसले पनि मलाई मन परायो, मैले पनि मन पराएँ, आज जीवन साथी हो भनेर सँगै बाँचौँला सँगै मरौँला भनेर मैले पनि कसम खाएर मैले बिहे गरेको बुढी हो भनेर बिचरा जहर लिएर म खान्छु भनेर सबैले गाली गर्यौँ, सम्झायौँ। ठिकै छ, ऊ जहाँ भए पनि सही सलामत देख्न पाऊँ। अब कतै केही भएको भए त नराम्रो घटनाहरू भएको भए त आजसम्म नराम्रै घटनाहरू सुन्न पर्थ्यो होला। तर जहाँ छौ बहिनी, तर म जस्तो आफ्नो बहिनी हो तिमी पनि त्यस्तै मेरो बहिनी हो। जहाँ छौ नेपाल राज्यमा कुनामा जहाँ बसेको छौ, हेर त तिम्रो छोराहरू कति रोछन्, कति कल्ला छन् कि ठुली मम्मी मेरो मम्मी कहिले आउनुहुन्छ भन्दै रुँदाखेरि मलाई पनि कति पीडा हुन्छ कि मलाई पनि मेरो श्रीमानले छोडेर जानुभएको बहिनी, मैले त्यो बेलामा नि कति अवस्था मैले दुःख पाएर बसेँ, त्यस्तै देवरलाई नि भएको छ। र तिमी जहाँ छौ सही सलामत भएर आऊ। तिमी किन आज मेरो छोरा तिमी हाम्रो लागि भन्दा नि बुढाहरूको लागि भन्दा पनि तिमी आफ्नो छोराको लागि आऊ। कति रुन्छन्, कति कल्लाउँछन्। मलाई पनि त आफ्नो बुढाको गुमाउँदा गरेको पीडा कति महसुस गरेको छु, कस्तो हुन्छ भन्ने। र छोरछोरीले आमा बुबा पाएनन् भने कति पीडा हुन्छ। मेरो पनि छोराहरूले मेरो बाबा भन्दाखेरि स्कुलमा जाँदाखेरि सबैले बाबा भन्दाखेरि रुन्थे कि मम्मी मलाई बाबा, तेरो बाबा छैन भनेर कति गाली गर्थे, पिट्थे। मलाई त्यस्तै महसुस लाग्छ हेर। त्यही भएर तिम्रो पनि मम्मी नहुँदाखेरि छोराछोरीलाई कि मेरो मम्मी खै भन्छन्, रुन्छन्। तिमी जहाँ छौ हेर, कुनामा छौ, आफन्तमा छौ, तिम्रो लागि सधैँ ढोका खुल्ला छ। बिहे गरेर बसेको भए पनि होइन, मैले दुःख पाएँ, बुढाले केही गरेनन्, गरे पनि उनको कमाइले मलाई पुगेन भन्छौ भने पनि म यस्ता ठाउँ छु, मैले कमाउँछु, छोराहरूलाई केही बनाउँछु भन्छौ भने पनि हामीलाई यस्तो ठाउँ छु भनेर तिमीले खबर देऊ बहिनी। जहाँ छौ तिमी छोराहरूको लागि बुढाको लागि भन्दा नि छोरा दुवै छोराको लागि आऊ। तिमी कौन अवस्थामा छौ, छोरी कौन अवस्थामा छौ, खाना खाछौ कि खा छैनौ कि, आफन्तमा छौ कि अब कुनै कुनामा छौ कि, अब त्यो त मलाई पनि थाहा छैन, देवरलाई पनि थाहा छैन। अब देवरको पनि मोबाइल नम्बर छैन, तिमीसँग नि मोबाइल नम्बर छैन, दुइटैको मोबाइल नभएपछि कोसँग कन्ट्याक्ट गरौँ? अब भएको कन्ट्याक्ट भनेको तिम्रो आफ्नै दाजुसँग हो। दाजुले पनि जहाँ हुनुहुन्छ खोजेर ल्याउनु, सम्पर्कमा गर्नु, पत्रकारलाई बोलाउनु, पुलिस केस गर्नु भनेर भनिराख्नु भएको छ। ए हामीलाई अब कति पीडा थियो हेर, अहिले घरको सदस्य नहुँदाखेरि कति पीडा हुन्छ भन्ने तिमीलाई पनि छ बहिनी थाहा। र जहाँ भए पनि तिमीले हामीलाई ढोका देऊ कि म यहाँ छु भनेर। हेर त तिमी दुवै छोरा कति रोएका छन्, कल्लाएका छन्। तिमी जहाँ भए पनि आऊ र नेपालभरिमा जहाँ कुनामा भए पनि तिमी आऊ। हेरिराख्नु भएको दिदीबहिनी दाजुभाइ आमाले पनि यस्तो ठाउँमा छन् भनेर फोटो हेरेर नम्बर हेरेर कल गरिदिनु होला। अनि मेरो नम्बर ९८०७४४६१९८, यसैमा कल गरिदिनु होला। र देवर बिचरा कति रुनी कल्लाउनी गर्नुपर्छ र छोराछोरीले पनि खानालाई कति दुःख मानेका छन्, मम्मी नआइकन खान्न भनेर खाना पकाएकै छैनन्। मैले पनि कतिसम्म दिएर हुन्छ र भन त कान्छी, र उहाँले पनि आगै फुक्नुहुन्न कि मेरो बुढी नहुनेसम्म मैले आगो फुक्दिनँ भनेर रुनी कल्लाउनी गर्नुहुन्छ। उहाँले खाना पकाउन दुःख मान्नुहुन्छ। तिमी जहाँबाट भए पनि आऊ, झगडा त घरमा भयो होला नभयो होला, आफ्नो ठाउँमा छ, दुःख सुख त बुढाबुढीमा साटेरै गरेर खाने हो, जस्तो देखेर आइतु त्यस्तै भग्ने हो किस्मतमा। अब बुढाले पनि गर्दा गर्दा नभए त के गरौँ, बुढाबुढीको सल्लाहले मैले यस्तो गर्छु बुढा, तिमीले यस्तो गर भनेर भनेको भए त हामीले पनि सायद बुढालाई पनि विदेश पठाउँथ्यौँ, तिमीलाई पनि विदेश पठाउँथ्यौँ होला। सल्लाह हुन पर्यो, सल्लाह नदिइकन तिमी हिँड्यौ, जहाँ छौ तिमी सही सलामत भौ, छोरीले के खाइन् तिमीले के खाऊ, तिमी जताबाट भए पनि हामीलाई खबर देऊ। अब त्यहाँभन्दा मैले त बोल्न पनि जान्दैन, त्यही नै हो।
आदरणीय दर्शकवृन्द, चन्द्रकला पौडेलको जेठानी दिदीले भने जस्तै उहाँलाई देख्नुहुने, भेट्नुहुने अथवा चिन्नुभयो भने उहाँको परिवारमा खबर गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। साँच्चै नै परिवारमा एउटा शरीरको कुनै भागमा चोट लाग्दा जसरी पीडा हुन्छ त्यसरी नै परिवारको एक सदस्य बेखबर हुनुपर्दा पीडा त्यति नै हुन्छ। त्यो कुरालाई चाहिँ चन्द्रकला पौडेलजीले पनि बुझ्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यदि तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले परिवारलाई चाहिँ सम्पर्क गर्नुहोस्। होइन तपाईँले परिवारलाई सिधै सम्पर्क गरेर जानकारी गराउन सक्नुहुन्न भने पनि तपाईँले नजिकैको प्रहरी कार्यालयमा गएर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, जानकारी गराउन सक्नुहुन्छ र हामीलाई पनि सिधै हामीलाई खबर गर्न सक्नुहुनेछ। तपाईँ कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा जानकारी गराउनको निम्ति पनि हाम्रो कञ्चन सूचना तथा सञ्चार केन्द्र को अफिसियल फोन नम्बर ९८57०31120 मा तपाईँले फोन गरेर हामीलाई जानकारी गराउनुहोला र तपाईँको परिवारलाई तपाईँको बारेमा जानकारी गराउने अवसर दिनुहुनेछ र परिवारलाई खुसी बनाउने अवसर दिनुहुनेछ भन्ने विश्वास गर्दछु। अब अन्तमा उहाँको श्रीमान चन्द्र बि.क तपाईँलाई अन्तिम रिक्वेस्ट अथवा यो भिडियो मार्फत यो कुराकानीको अन्तिम रिक्वेस्टमा उहाँले भन्दै हुनुहुन्छ, चन्द्रकला तिमी जहाँ छौ, जुन अवस्थामा छौ, हामीलाई सम्पर्क गर, मलाई सम्पर्क गर भनेर भन्नुभएको छ। उहाँकै आवाजबाट तपाईँलाई
चन्द्र तिमी जहाँ छौ, जस्तो ठाउँमा छौ, तिमी अवश्य मलाई सम्पर्क गर। तिमी अर्को बिहे गरेर गएको भए पनि मलाई अवश्य यो उसमा नम्बरमा कन्ट्याक्ट गरेर म अरूसँग नबोल्न खोज्यो भने मलाई सिधै बुझ गरेर बोलाएर मसँग बोल। जसरी भए पनि तिमी आऊ, जहाँ भए पनि बच्चा बच्चीले दुःख पाए यताउति, अब तिमी आफै सोच। के गर्ने म बोल्न पनि सक्दिनँ। जे गरेर भए पनि, जसो गरेर भए पनि हामीसँग सम्पर्क गर्दा जसरी भए पनि, अगर तिमी बिना त म बाँच्नै सक्दिनँ। हेर जसरी भए पनि तिमी कन्ट्याक्टमा आऊ, जसरी भए पनि।
चन्द्रकलाजी तपाईँले अवश्य पनि तपाईँको श्रीमानको यो कहाली लाग्दो आवाज सुन्नुभएको छ। तपाईँलाई एकदमै रोएरै तपाईँलाई आग्रह गर्नुभएको छ, प्लिज सम्पर्कमा आइदिनुहोस्। ठिक छ, उहाँले तपाईँलाई तपाईँको इच्छा खुसी पुरा गर्न सक्नु भएन होला। उहाँले तपाईँको इच्छा खुसी पुरा गर्न नसकेको झोकमा, रिसमा, बहानामा तपाईँले चन्द्र बि.क छोडेर जानुभएको भए पनि तपाईँले खबर गरिदिनुहोस्, म तपाईँसँग अथवा तिमीसँग जिन्दगी गुजार्न सक्दिनँ, त्यसैले म दोस्रो बिहे गरेर फलाना ठाउँ आएँ, अथवा हामी सँगै बस्दाखेरि हाम्रो परिवारलाई सुख शान्ति राख्न सकिनँ, त्यसैले म यो ठाउँमा काम गरिरहेको छु, म यो ठाउँमा दुःख सुख गरेर बसिरहेको छु, कमाएपछि म दुई चार पैसा घर पठाउँछु अथवा कमाएपछि म घर आउँछु भनेर खबर गरिदिनुहोस्। तपाईँको श्रीमान ढुक्क हुनुहुन्छ। त्यही अनुसारले उहाँले पनि घरमा छोराहरूलाई पाल्नुहुनेछ, ज्याला मजदुरी गरेर जीवन चलाउनुहुनेछ, तपाईँलाई घर फर्काउने प्रयास गर्नुहुनेछ।
आमा जहाँ छ छिटो आऊ, जहाँ भए पनि बहिनीलाई लिएर आऊ छिटो। भन्न जान्छु भनेर कहाँ जानु भएको, छिटो आउनु, जहाँ भए पनि जसो भए पनि। हजुर बिना अधुरो छ। बाबाले खाना पनि खानुभएको छैन, हामीले पनि खाएको छैन। छिटो आउनु, आगो बलेको छैन भान्सामा।
हजुर कहाँ हुनुहुन्छ? जहाँ भए पनि हजुर घर आउनुहोस् न। हजुर बिना हाम्रो घर शून्य भयो। हजुर जहाँ भए पनि घर आउनुहोस् न। हजुर बिना म दाइ बाबा अप्ठ्यारोमा पऱ्यौँ, हामीले कति नराम्रो कह हजुर भन्नु भएन नि। हामी बाँच्नुको कुनै अर्थ छैन। आमा हजुर जहाँ भए पनि बहिनीलाई लिएर के घर आउनुहोस्।
आदरणीय दर्शकवृन्द, साथै चन्द्रकला पौडेल, तपाईँ यो आवाज सुन्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले परिवारलाई सम्पर्क गरिहाल्नुहोस्। र आदरणीय दर्शकवृन्दहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने र स्क्रिनमा देखाइएको चन्द्रकला पौडेलजीको फोटो देखेपछि उहाँलाई चिन्नुहुन्छ र कहीँ कतै देख्नुभयो भने पनि तपाईँले उहाँलाई सम्झाएर तपाईँको घर परिवारमा यस्तो समस्या छ, तपाईँले यसरी घर छोडेर किन हिँड्नु भएको भनेर चाहिँ सम्झाइदिनु होला र घर फर्किने वातावरण मिलाइदिनु होला। यसै गरिकन अधिकतम यो कुराकानी, यो भिडियोलाई विश्वभर पुर्याएर सकेसम्म चन्द्रकलाजीको नजरमा यो भिडियो पर्ने गरिकन सेयर गरिदिनु होला र चन्द्रकला पौडेलजीको मन फर्किनेछ र उहाँ पुनः परिवारमा पुनर्मिलन हुनेछ र पुनर्मिलन बनाउनको निम्ति, गराउनको निम्ति तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास गर्दछौँ। आदरणीय दर्शकवृन्द, हामीले कुनै पनि मानवीय सेवामा कार्य गर्नु मानवीय जीवनको लागि अति नै महत्त्वपूर्ण जीवन हो, महत्त्वपूर्ण कार्य हो भन्ने हामीलाई लागेको छ। त्यसकारण यो मानवीय सेवामा दर्शकवृन्द र यो मानवीय सेवाको उद्धारमा चन्द्रकलाजी पनि लाग्नुहुनेछ भन्ने विश्वासका साथ यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभयो। भिडियोप्रति तपाईँको जिज्ञासा के छ कमेन्ट गरिदिनु होला र सेयर गरेर सहयोग गर्नुहुनेछ भन्ने विश्वास गर्दछौँ। र तपाईँले यो भिडियो हेरेपछि सेयर गरिदिनु होला, ट्याग गरिदिनु होला तपाईँको आफन्तहरूका बिचमा, जबकि यो भिडियो चन्द्रकला पौडेलजीको दृश्यसम्म, नजरसम्म पुग्नेछ। धन्यवाद।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।